आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर नियात्रा टिभीको साथमा हुनुहुन्छ र म सञ्चालक रतन चन्द तपाईँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामीले मनोरञ्जनको सङ्गालोमा तपाईँहरूलाई एकजना नवनायिका र मिस कोशीको उपाधि पाइसक्नुभएकी नायिकासित परिचय गराउन गइरहेका छौँ र उहाँ हुनुहुन्छ सुस्मिता श्रेष्ठ। आउनुहोस्, उहाँलाई आजको यो प्रस्तुतिमा हामी स्वागत गर्दछौँ। स्वागत छ तपाईँलाई नियात्रा टिभीमा।
धन्यवाद, नमस्ते।
सुस्मिताजी, मिस कोशीको उपाधि पाउनुभएको छ, यो निकै चर्चा भइसक्यो 2017मा होइन? र आफ्नो बारेमा अलिकति केही भनिदिनुहोस् न पहिला।
अब मिस कोशी हुँदाखेरि चाहिँ धेरै नै रोमान्टिक भएको थियो, एकदम रमाइलो भएको थियो। अनि जस्तै हामीले अब ताजको अब बच्चादेखि अलिकति ताज लाउने धेरै सोख थियो, त्यसमा चाहिँ अब इच्छा पुरा भयो होइन। अब फेरि नेक्स्ट प्रोग्राम हुँदै पनि म ट्राई गरिरहेको छु। अहिले चाहिँ त्यति साह्रो त्यसको लागि चाहिँ त्यति साह्रो सोचिराखेको चाहिँ छैन। अब अहिले मुभीहरू पनि खेलिरहेको छु, त्यो कारणले गर्दाखेरि भ्याएको पनि छैन। म्युजिक भिडियोहरू पनि खेलिरहेको छु। अनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि चाहिँ यतातिरको अलिकति ग्यापै भइरहेको छ, अरू सबै त्यस्तै चलिरहेको छ।
करेन्टली यो तपाईँको त गतिविधि नै भए, आफ्नो घर कहाँ कि यसो यसको बारेमा पनि अलिकति सेयर गरिदिनु।
घर भन्नुपर्दाखेरि म जन्मेको चाहिँ झापामा, अहिले चाहिँ मेरो बसाइ काठमाडौँ भइरहेछ, यति नै भन्छु।
यो काठमाडौँको बसाइ कस्तो हुँदैछ?
काठमाडौँको बसाइ धेरै रमाइलो नै भइरहेछ। म 15 वर्षदेखि काठमाडौँ आउँदै जाँदै गर्थेँ, तर यसपालि चाहिँ म अहिले बस्ने अब 6 महिना भयो बस्न थालेको चाहिँ होइन। अनि मुभीको लागि अहिले पूर्वमा मुभी सकेर एउटा सुटिङ सकेर अहिले त्यो मुभी चलि पनि राखेको छ र अनि अहिले यहाँ चाहिँ सुटिङको अन्तरालमै दौडिरहेको छु भन्नु पर्ला अहिले चाहिँ।
यसरी सुटिङको अन्तरालमा दौडिँदा दौडिँदै हाम्रो नियात्रा टिभीमा तपाईँको जम्का भेट भएको छ है। र यो बिचमा तपाईँले गरेका मुभीहरूमा कुन कुन गर्नुभयो र कस्तो कस्तो अभिनय छ त्यसमा अलिकति प्रश्न पारिदिनु न।
मैले मुभी अब मिस कोशी भइसकेपछि मलाई चाहिँ मुभीमा डाइरेक्ट अफर आयो। बच्चैदेखिको धेरै इन्ट्रेस्ट थियो, जस्तै अब पर्दामा देखिन पाउँदा, टिभीमा देख्न मान्छेहरूले देख्दाखेरि कस्तो होला हामीलाई भनेर, त्यो अरूलाई हामीले देख्दाखेरि चाहिँ मलाई पनि त्यो ठाउँमा देख्दाखेरि चाहिँ कस्तो होला भनेर चाहिँ एकदमै इच्छा थियो। त्यो चाहिँ हल्का पुरा हुँदैछ। अब जस्तै हामीले मुभी गर्दाखेरि अलिकति हार्ड भयो, धेरै गाह्रो भयो। अब एक्टिङहरू हामीले सिकेको थिएन, डाइरेक्ट मिस कोशी पछाडि मैले मुभी गरेँ। मुभी गर्दाखेरि मैले लिडमै गरिराखेको छु अहिलेसम्म चाहिँ। दुईवटा मुभी सकिसक्यो, एउटा चलिरहेको छ र एक कहानी भन्ने मुभी चाहिँ अहिले चलिरहेको छ। पूर्वतिर भनौँ सबै ठाउँमा हलहरूमा लागिरहेको छ र अब अल नेपाल चाहिँ चल्न बाँकी नै छ भन्नु पर्ला अलिकति। त्यो चाहिँ हामीलाई पनि त्यति साह्रो थाहा छैन। अब यो फिल्म लाइनमा भर्खरै म पनि भर्खरै आएको, त्यो कारणले गर्दाखेरि धेरै कुराहरू हामीले सिक्न पनि बाँकी छ। अब सिक्दैछौँ पनि भन्नु पऱ्यो। अहिले नेक्स्ट मुभीको चाहिँ हामीले 75% सकिसक्यौँ र अनि म्युजिक भिडियोहरू पनि मैले अहिले भर्खरै एउटा रिलिज भयो अहिले दसैँमा हाम्रो, त्यो म्युजिक भिडियो पनि अहिले आइरहेछ युट्युबमा, सबैले सर्च गरेर हेरिदिनु होला, अनुरोध गर्दछु हजुरलाई। पहिलेदेखि नै हेरिदिइराख्नु भएको छ म्युजिक भिडियोहरू। अब म्युजिक भिडियोहरू चाहिँ युट्युबमा चाँडै नै आउँछ। अब हाम्रो फिल्म चाहिँ अलिकति प्रतीक्षा गर्नुपर्छ। फिल्मको लागि चाहिँ हामीलाई 6 महिना वर्ष दिनपछि मात्रै युट्युबमा हाल्ने चलन छ। त्यो कारणले गर्दाखेरि अलिकति मुभी हेर्न चाहिँ हजुरले पाउनुभएको छैन होला। त्यसको लागि चाहिँ अब हजुरले धेरै क्वेसनहरू पनि गरिरहेको हुनुहुन्छ होइन, मुभी चाहिँ कहिले हेर्न पाउँछ सुस्मिताजीको भनेर धेरै क्वेसनहरू आइरहेको छ, मैले सुनिरहेको छु, हेरिरहेको छु कमेन्टमा पनि। अब प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने उखान छ।
त्यसो भए हामीलाई धेरै पर्खाउने विचारमा हुनुहुन्छ कि के छ?
होइन, धेरै पर्खाउनु त मन छैन, तर अब यो हामीले चाहिँ हामी अब कलाकार भइसकेपछि हामीले चाहिँ काम गर्ने हो। अब उहाँहरूले अब प्रड्युसर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँहरूले अब पहिले हलमा नचलाइकन चाहिँ युट्युबमा लाउनुहुन्न, त्यो कारणले गर्दाखेरि।
यो अब म अलिकति कुरा अगाडि बढाउन चाहन्छु। जसरी नायिका र मोडलमा के फरक छ, के गाह्रो छ?
नायिका र मोडल भनेको हल्का फरकै छ भन्नुपर्छ। अब जस्तै मोडल, डाइरेक्ट मोडलहरू चाहिँ अब भिडियोहरू खेल्नेलाई होइन, गानाहरूमा खेल्नेलाई मोडल भनिन्छ भने, र जस्तै अब मिस कोशी, मिस नेपाल उहाँहरूलाई पनि मोडल भनिन्छ। र नायिका भनेको चाहिँ एउटा मुभीसम्म उहाँले मुभीको एक्टिङ गरेर उहाँले दर्शकको माझमा आउनुहुन्छ, एउटा पर्दा, ठुलो पर्दामा देखिन सक्नुहुन्छ। नायिका र मोडलमा डिफ्रेन्ट नै छ, फरकै छ। हजुर हजुर हजुर।
ऐना कतिको हेर्नुहुन्छ?
दिनमा एकचोटि हेर्छु।
यति सुन्दर हुनुहुन्छ, दिनमा 10 चोटि हेर्नु हुँदैन त?
यस्तो हुन्छ, सुन्दर चाहिँ अरूले देखेकोले सुन्दर भएको होला, मलाई चाहिँ म सुन्दर छु जस्तो लाग्दैन।
तपाईँले आफ्नो अनुहार ऐनामा हेर्दाखेरि के चिज राम्रो देख्नुहुन्छ?
त्यो त गेस गरेको छैन, तर म जस्तै मेकअप गरिसकेपछि चाहिँ मेकअप मिलेको छ कि छैन भनेर चाहिँ अनुहार हेर्ने गर्छु। राम्रोको चाहिँ हेर्दिनँ म, राम्रो चाहिँ कस्तो छ भनेर हेर्दिनँ।
जस्तो मानिसको कसैको ओठ राम्रो हुन्छ, आँखा राम्रो हुन्छ होइन, त्यसको हेराइ राम्रो हुन्छ, कसैको परेलाको स्टाइल राम्रो हुन्छ, तपाईँलाई आफ्नो के राम्रो लाग्छ?
I don't know, थाहा छैन।
साथीभाइहरूले हेर्नेले, राम्रो मान्नेले के भन्छन् तपाईँलाई?
साथीभाइहरूले चाहिँ धेरै नै भन्नुहुन्छ, कसैलाई ओठ मनपर्छ भन्नुहुन्छ होइन, अनि कसैलाई चाहिँ आँखा मनपर्छ अरे होइन, अब कसैलाई नाक मनपर्छ भन्नुहुन्छ, तर मलाई चाहिँ मेरो अब आफ्नो चिज चाहिँ सबै मनपर्छ।
धेरै हाँस्नुहुन्छ, हँसिलो हुनुहुन्छ, रिसाउने गर्नुभएको छैन कहिले?
रिसाउन चाहिँ अलिक कमै रिसाउँछु एकदम, म चाहिँ अलिक कुल हो। अहिले पनि मेरो हात एकदमै चिसो भइरहेछ, एकदमै म जाडोमा पनि कुल हो, गर्मीमा पनि कुल हो। अनि जाडोमा चाहिँ मान्छेले त्यति कुल नहुनु भए राम्रो हुन्थ्यो भन्छन्, किनभने छोरी मान्छे हट भएको राम्रो भनेर भन्नुहुन्छ, तर म चाहिँ एकदम कुल हो मान्छे, मलाई रिस धेरै उठ्दैन। अनि जस्तै जति मान्छेहरूले गाली गर्नुहुन्छ उहाँहरूको कुराहरू चाहिँ सुनेर बस्ने हो म चाहिँ, मलाई रिस उठ्दैन हतपति। फेरि रिसायो भने चाहिँ नि फेरि आँखै देख्दैन।
यो प्रायः भन्ने गर्छन्, साँच्चै रिसायो भने आँखा देख्दिनँ भने आँखा चिम्लिएर बोल्छन् कि के गर्छन्?
नै, म चाहिँ रिस उठ्यो भने पानी पिइहाल्छु, अनि त्यहाँबाट रिस मरिहाल्छ।
खानामा के के कुराहरू मन पराउनुहुन्छ?
म त एकदम सिम्पलै खाना खान्छु होइन, अलिकति खानाभन्दा पनि म चाहिँ अलि हल्का डाइटिङमै बस्छु जहिले भन्नु पर्ला। अब मेन्टेन त गर्नु परिहाल्छ, त्यो कारणले गर्दाखेरि पनि। अनि सबैले मेरो फिगरहरूलाई चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ, वाउ फिगर कति दामी भनेर होइन। अनि त्यसको लागि चाहिँ सबैलाई thank you भन्न चाहन्छु। र यस्तै मेन्टेन गरेरै बस्नु विचार छ, त्यही भएर चाहिँ म खानामा चाहिँ दाल भात तरकारी एकदम सिम्पल, पिरो खाँदिनँ, चिल्लो कम्ती।
यसरी मोडलिङमा आउनुभन्दा अगाडि र मोडलिङमा आइसकेपछि के के फरक पाउनु भएको छ आफूलाई?
फरक अलिअलि जस्तै मोडलिङ लाइनमा आउनुभन्दा अगाडि अलिकति ड्रेसअपहरू डिफ्रेन्ट थियो, र अनि अलिकति मोटी थिएँ, अहिले अलिकति स्लिम भएको छु। पहिले चाहिँ अलिकति धेरै नै मोटो थिएँ भन्नुपऱ्यो, 80 केजी थिएँ, त्यसबाट 70 भएँ, अनि 60 भएँ, अहिले 60बाट चाहिँ 50 भइसकेँ। अब चाहिँ मेन्टेन धेरै नगरौँ भनेर सोच छ मेरो।
हाइट अनुसारको त ठिकै हो नि, त्यतिको मेन्टेन त होइन।
हाइट पनि धेरै छ।
मोडलिङ गर्दै अगाडि आउँदै गर्दाखेरि फ्यानहरू फलो गर्नेहरू धेरै हुन्छन्।
अब क्वेसन चाहिँ एकदमै दह्रो गर्नुभयो है। अफर गर्ने त लाइनमै बस्नुभएको होला।
अनि
अफर गर्ने त धेरै हुन्छ, तर यस्तो हुन्छ अब कसलाई चाहिँ एक्सेप्ट गर्ने भनेर चाहिँ आफूमा डिफ्रेन्ट पर्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो छैन।
बर्थडे कहिले मनाउनु भयो?
बर्थडे कहिले मनाउनु भन्दा पनि मेरो बर्थडे आउन लाग्यो जनवरी 20मा, तर मैले बर्थडे केक काटेको भनेको मेरो फर्स्ट मुभीको सुटिङमा चाहिँ म बर्थडेमा के भन्छ सुटिङमै थिएँ। त्यतिखेर चाहिँ सरहरूले अब त्यो युनिटले सबैजना थाहा पाएर चाहिँ उहाँहरूले एउटा केक सरप्राइज गरेर केक ल्याएर राति काटेको थियौँ, त्यति नै हो। मैले कहिले बर्थडे मनाएको छैन
फ्यानहरू त भनिहाल्नुभयो, फलो गर्ने पनि छन्, तपाईँलाई मन पराउने धेरै छन्, तपाईँले मन पराउने
अहिलेसम्म चाहिँ, नभनौँ होला, छैन। तर मन पराउने यतिजना भनेर चाहिँ अब गेस गर्न सकिँदैन होइन। फ्यानहरू धेरैजना होसिन्छ, प्रायः अब सबैले पनि मन पराउनुहुन्छ भनेर भन्न पनि सकिँदैन। कतिलाई म मनपर्छ, कतिलाई मन पर्दैन होइन। यो कुरा त उहाँहरूलाई नै थाहा होला। अनि त्यो कारणले गर्दा म चाहिँ कस्तो खालको मान्छे रोज्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, धेरै वाइफाई त्यो हुन्छ नि, के भन्छ नि, ढाँचा ढाँचा हुन्छ नि, त्यो त्यस्तो खालको मलाई मन पर्दैन। एकदम सिम्पल होइन, र अनि एकदम बुझ्ने अन्डरस्ट्यान्डिङमा बस्ने र मलाई धेरै माया गर्ने मान्छे।
यो मोडलिङ क्षेत्र भनेको र चलचित्रको क्षेत्र भनेको अलिकति शङ्का गर्ने, छोरी मान्छेलाई अलिकति असर पर्ने ह्यारेसमेन्टका कुराहरू पनि आइरहेको छ। नयाँ नयाँ आउनेलाई त झनै त्यस्तो किसिमको प्रपोजहरू आउने गर्छ होला यो क्षेत्रमा। तपाईँ त्यस्तोबाट भिक्टिम हुनुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन। र मेरो चाहिँ एकदम फ्यामिली ब्याकग्राउन्ड एकदम राम्रो छ होइन, मलाई सबैजनाले सपोर्ट गर्नुभएको छ। जति पनि हुनुहुन्छ मेरो आफन्तहरू, उहाँहरूले चाहिँ मुभीमा म फर्स्ट जस्तै यो कलाकार क्षेत्रमा चाहिँ म हाम्रो फ्यामिलीमा चाहिँ म मात्रै भन्नु पर्ला, म मात्रै, त्यो कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ एकदम गर्व छ। अब जस्तै उहाँहरूले बुझेर हो अथवा नबुझेर होइन, यो फिल्डलाई बुझेर साथ दिनुभएको होला सायद होइन, त्यसको लागि चाहिँ उहाँहरूले धेरै नै सपोर्ट गर्नुहुन्छ मलाई। अब सुटिङको अन्तरमा म महिना दिनसम्म बाहिर बस्नुपर्ने हुन्छ, 40 दिनसम्म बाहिर बस्नुपर्ने हुन्छ, र पनि उहाँहरूले केही पनि भनेको छैन मलाई। एकदम सपोर्ट छ मलाई चाहिँ, 100% सपोर्ट छ। छोरी मान्छे भनेर अब आफ्नो खुट्टामा उभिएर देखाएको भनेर चाहिँ उहाँहरूले धेरै गर्व ठान्नुहुन्छ होइन। अब हामीले नाम कमाउन सकेनौँ, अब हाम्रो आफ्नो मान्छेले चाहिँ नाम कमाइराखेको छ भनेर यसरी नै अगाडि बढेर जानु भनेर चाहिँ उहाँहरूले अझै आशीर्वाद दिइराख्नु भएको छ, मलाई चाहिँ धेरै माया गरिराख्नु भएको छ। र अब हजुरले पनि क्वेसन अलिकति गाह्रै सोध्नु भएको थियो, त्यसको बारेमा चाहिँ म अहिले भन्न चाहिनँ, किनकि म अहिले नयाँ नयाँ छु, मलाई चाहिँ त्यो प्रस्ताव आएको छैन। म चाहिँ एकदम जस्तै मिस कोसीदेखि डाइरेक्ट अफर आएरै आएको हो, जस्तै त्यही कारणले गर्दा होला सायद।
यो छोरी मान्छेहरूको एउटा विवाह गरिसकेपछि मोस्टली मोडेलहरूको होस् नायिकाहरूको कमै नायिकाहरूले यसरी चलचित्रमा आउने खेल्ने गरेका छन्। तपाईँले के देख्नुहुन्छ नेपाली चलचित्र क्षेत्रमा तपाईँ जसरी आइराख्नु भएको छ, तपाईँले आफ्नो भविष्य सुनिश्चित देख्नु भएको छ?
अब त्यो चाहिँ अलिकति होइन होला, त्यो कुरामा चाहिँ म चाहिँ मान्दिनँ, किनकि छोरी मान्छे भनेको पनि अहिले अब छोरी मान्छे पनि होइन, म आफ्नो ठाउँमा आफ्नो खुट्टामा उभिएर धेरै अगाडि बढिसक्नु भएको छ। पहिलेको जमाना र अहिलेको जमानामा धेरै डिफ्रेन्स छ होइन, छोरी मान्छेले पनि केही गरेर देखाउन सकिन्छ। यो कारणले गर्दाखेरि बिहा गरिसकेपछि छोरी मान्छेले घरमै बस्नुपर्छ होइन, घरको के भन्छ नि भाँडै मस्काएर बस्नुपर्छ, खानै पकाउनुपर्छ भन्ने छैन। जस्तै मोडलिङ लाइनमा लागेर पनि घरको काम गर्न भ्याइन्छ, किनकि म सबै काम गर्छु घरको। मेरो फ्यामिलीमा पनि सोद्धा हुन्छ, अहिले पनि उहाँहरूले सुनिराख्नु भएको होला, हेरिराख्नु भएको होला। म घरमा गएर जतिखेर पुगे पनि म सबै कुराहरू सपोर्ट गर्छु, जे कुरा म सक्छु त्यो कुराहरू मैले सबै सपोर्ट गरिराखेको छु सकेसम्म होइन। अब बिहाको बेलामा, नभ्याएको बेलामा त गरिँदैन, बिहाको बेलामा चाहिँ म घरको कामहरू सबै कुराहरू गर्छु। यो काम म गर्दिनँ, यो काम मैले गर्नु हुँदैन, म यस्तो हो भनेर चाहिँ म कहिले पनि त्यस्तो कुराहरू म भन्दिनँ उहाँहरूसम्म। मैले भ्याएअनुसार उहाँहरूलाई सपोर्ट गरिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ। र मोडलिङ लाइनमा चिन्ने मान्छेहरू अलिकति स्ट्यान्डर्डै भएर हिँड्छ मान्छेहरूले होइन, तर स्ट्यान्डर्ड आफ्नो ठाउँमा छ र घरमा हामी घरको फ्यामिली जस्तै भएर बस्न त्यो चाहिँ म चाहिँ रुचाउँछु। गीतहरू मलाई पुरानो कलाकारहरू चाहिँ म पहिले सुरुमा चाहिँ राजेश हमाल सरको नाम लिन्छु होइन, उहाँलाई धेरै मन पर्थ्यो पहिलेदेखि नै क्या, उहाँको हाइट, उहाँको जस्तै हुन्छ नि कपाल धेरै मन पऱ्यो भनेको उहाँको कपाल र एक्टिङ, अनि उहाँलाई सम्झिन चाहन्छु। र अनि अब निखिल दाईहरू, रमेश सुवेदी दाईसँग त भेट पनि भइसकेको छ होइन, उहाँसँग चाहिँ धेरै राम्रो छ रिलेसनहरू, मजाको हुनुहुन्छ होइन। म यस्तो उस्तो भनेर ठुलो मान्छे भनेर उहाँले केही भन्नु हुँदैन, हामीसँग मजाले कुरा गर्नुहुन्छ होइन, त्यसको उहाँलाई चाहिँ धेरै मनपर्छ क्या मलाई। अहिले पनि म नेक्स्ट मुभीहरूमा अफर आयो भने उहाँसँग खेल्न चाहन्छु म चाहिँ।
मोडलिङ क्षेत्रमा आउने मोडलहरू कतिपय धेरै बदनाम भइराखेको हुन्छन्, यसबारे के भन्नुहुन्छ?
यो चाहिँ एकदमै विकृति भइरहेको छ होइन। जस्तै अब राम्रो तरिकाले अगाडि बढ्न नसक्ने, जस्तै नसक्दाखेरि चाहिँ नराम्रो तरिकाले पनि अगाडि बढिराख्नु भएको छ मोडलहरू होइन। उहाँहरूलाई चाहिँ जस्तै म चाहिँ के भन्न चाहन्छु भने होइन, आफ्नो खुबी हो, उहाँले गर्नुभयो सक्नुभयो होइन, तर हामी चाहिँ त्यसरी गर्न सक्दैनौँ होला सायद होइन। त्यो कुराहरू चाहिँ धेरै डिफ्रेन्ट पर्छ र त्यसरी विकृति भएर अगाडि बढ्नु भनेको त राम्रो होइन, तर अब त्यो त मलाई पनि त्यति साह्रो थाहा भएन।
नयाँ नयाँ नायिका हुनुहुन्छ होइन, नयाँ नयाँ चलचित्रहरूको अफर आइराखेको होला। धेरै जस्तो ठाउँमा कथाले माग्यो भनेर अलिकति ओपन हुन चाहनु पर्छ भनेर भन्छन्, त्यसमा तपाईँ कतिको स्वीकार्य मान्नुहुन्छ?
स्वीकार्य मान्नुभन्दा पनि अब मोडलिङ क्षेत्रमा होइन हामीले अलिकति ग्रामर त दिनैपर्छ, तर पनि अलिकति ओपन चाहिँ नगरिहालौँ भन्ने सोच हो। तर अब यस्तो हुन्छ, कथाले मागेको त हामीले गर्नु परिहाल्यो होइन, दिनु परिहाल्यो, तर दर्शकहरूले रुझाउने खालको जस्तै हुन्छ नि, हामीले जस्तै पछि सुटिङ सकिसकेपछि, सुटिङमा त कसैले हेर्नु हुँदैन सायद होइन, अब सुटिङ सकिसकेपछि आफूले पनि बसेर हेर्ने खालको आफ्नो फ्यामिलीहरू हुनुहुन्छ होइन, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि छि नभन्ने खालको चाहिँ गर्न चाहन्छु। तर अहिले चाहिँ प्रायः दर्शकहरूले चाहिँ अलिकति ओपनै मन पराउनुहुन्छ, त्यो I don't know किन हो, उहाँहरूलाई नै थाहा होला। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो अनुहार नहुने पनि होइन, जिउडाल नहुने मान्छेहरू पनि, मोडलहरू पनि अगाडि आउनुभएको छ, त्यस्तो ओपन ड्रेसहरू लगाएर होइन, त्यस्तो चाहिँ अलिकति नगर्दै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
यसको जिम्मेवार त चलचित्र क्षेत्रमा निर्माता निर्देशकहरू पनि पर्छ नि, तपाईँ के भन्नुहुन्छ?
उहाँहरूको चाहिँ एउटा व्यापार हो, उहाँहरूलाई चाहिँ जसरी दर्शकले मागिराख्नु भएको छ नि त्यसरी नै मोडलहरूलाई चाहिँ त्यसरी नै ड्रेसअप दिनुपर्छ भन्ने उहाँहरूको चाहना धारणा, उहाँहरूलाई त उहाँहरूको फिल्म फलप नहोस् भनेर पनि होला सायद होइन। अनि त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले त लाउनु नै हुन्छ, लाउनु पर्छ नि भन्नुहुन्छ नि त होइन। अब हामीले पर्दैन भन्न, लाउँदिनँ भन्न पनि पाइँदैन, किनकि हामी अब कलाकार क्षेत्रमा आइसकेपछि कि घरैमा बस्नु पऱ्यो होइन, कलाकार क्षेत्रमा आइसकेपछि त हल्का त लाउनै परिहाल्छ नि।
अन्तमा सुस्मिता श्रेष्ठलाई चिन्ने तमाम दर्शकहरू जसले देशमा विदेशमा बसेर तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले पहिले पनि धेरैचोटि इन्टरभ्यूमा आइसकेको छु है, सबैलाई म एउटै कुराहरू भन्न चाहन्छु, सबैले मलाई माया गरिदिइराख्नु भएको छ र अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र देश विदेश आफन्तहरूदेखि लिएर साथीभाइहरूदेखि लिएर मेरो फेसबुक फ्यानहरू धेरै होइसिन्छ, धेरै जसो विदेशकै होइसिन्छ र उहाँहरूलाई पनि मलाई चाहिँ धेरै माया गरिदिनु होला। मेरो भिडियोहरू आइरहेछ, म्युजिक भिडियोहरू आइरहेछ र मुभीहरू पनि अब चाँडै नै युट्युबमा आउनेवाला छ, त्योहरू पनि हेरिदिनु होला भन्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।